कर्मकाण्डको ज्ञान आज धरतीमा शरीर जीविका चलाउने, नवग्रहबाट हामीलाई मुक्ति गर्ने, नवग्रहबाट शान्ति प्राप्त गर्ने ज्ञान यो कर्म लेभलको ज्ञान हो। नवधा भक्ति भनेको उपासना लेभलको ज्ञान हो, जहाँ स्वर्ग वैकुण्ठसम्म पुग्न पाइन्छ, त्यहाँबाट हामीलाई मुक्ति मिल्छ। स्वर्ग वैकुण्ठ जानेलाई उपासना ज्ञान भनिन्छ। त्यहाँभन्दा माथिको ज्ञानलाई गोलोक धाम भनिन्छ। हेरिबक्स है, कर्म ज्ञान भनेको यो मर्त्य मण्डलको, उपासना ज्ञान भनेको स्वर्ग वैकुण्ठको, अनि ज्ञान लेभलको ज्ञान भनेको गोलोक धामसम्मको। अब त्यहाँभन्दा पनि माथिको ज्ञान चाहिँ विज्ञान लेभलको ज्ञान। त्यसैले विज्ञानदाता, विज्ञानदाता निज धर्मदाता, निज धर्म, स्वयंको धर्म के हो, धारण गर्ने वास्तविकता के हो भन्दा हामीले आज शाली नदीमा लाखौँ भक्तजनहरू स्नान गर्न, दिव्य यानि भगवानको माधव नारायणको दर्शन गर्न पाल्नु भएको छ। तर म एउटा मनबाट के उब्जिन्छ भने मन्दिर दर्शन पनि भयो, शाली नदी स्नान पनि भयो, तर माधव नारायणको जीवनी कथा थाहा भयो? थाहा भयो हजुरलाई? माधव नारायण किन भनेको? आदि नारायण, आदि भोले भगवान हुनुहुन्छ। माधव प्लस नारायण, भगवान शिवजी आदि नारायण आदि सृष्टि संरचना गर्नको लागि भगवान आदि नारायण एक रूप धारण गरेर उहाँहरूले यस स्थलमा आएर कति साधना गर्नुभएको प्रसङ्ग। त्यसैले व्रतालुहरूको नियम कति नियम छ हेरिबक्स्यो। त्यसैले त्यहाँ हामी लाखौँ भक्तहरू जानुहुन्छ, पूजा गर्नुहुन्छ, घर फर्किनुहुन्छ। अब विज्ञान लेभलको ज्ञान भयो कि भएन भन्दा कर्म लेभलको ज्ञान र उपासना लेभलको ज्ञान भयो, तर ज्ञान लेभलको ज्ञान र विज्ञान लेभलको ज्ञान पाउनको लागि त एक महिना व्रतालुले व्रत बस्नु पर्यो। अब एक महिना व्रत बस्नेले पनि भित्र खोजी नीति गर्नु पर्यो, किन पूजा गरेको, किन फल फलादि अन्य खान नमिल्ने, किन लप्सी मात्रै खान मिल्ने, केराउ मात्रै खान मिल्ने, किन सुन्तला बाहेक अङ्गुर स्याउ आदि खान नमिल्ने, केरा फलहरू किन खान नमिल्ने, यो त त्यहाँको गुरुहरूसँग सोध्नु पर्यो नि। व्रत बसिन्छ। मैले पनि एक महिना व्रत बसेको 30 वर्ष अगाडि, 2050 सालमा, 31 वर्ष लाग्यो अहिले। 31 वर्ष अगाडि व्रत बस्दा मैले गुरुहरूसँग धेरै प्रश्न सोधेँ, तर धेरै उत्तर पाइएन। मलाई पनि आजसम्म कन्फ्युज छ किन खान नहुने भन्ने विषयमा। फलफुलमा पनि सुन्तला मात्रै किन, गेडागुडीमा केराउ मात्रै किन, अनि चिल्लोमा घिउ मात्रै किन, अनि अन्नमा चावल मात्रै किन? गहुँ हामी रोटीलाई शुद्ध मान्छौँ नि अरू बेलामा। आज हाम्रो व्रत, मैले भुजा खाइएन, म त आज रोटी खाने हो भन्छ नि। कति शानको साथमा आज व्रत बसेको रोटी मात्रै खाइन्छ भनिन्छ नि, तर त्यहाँ रोटी खान मिल्दैन हैन। किन? यस विषयमा धेरै कुराहरू, किन जुत्ता लाउन नमिल्ने, किन गाडी छुन नमिल्ने, किन चार नारायणको दर्शन गर्न जानुपर्ने, के कारण हो? वृत्तान्त त एक महिना व्रत बस्ने व्रतालुलाई पनि थाहा हुँदैन भने यहाँ लाखौँ लाख भक्तजन दर्शन गर्न आइसिन्छ। जबसम्म गुरुहरूसँग सानिध्य बसेर त्यसको वृत्तान्त ज्ञान सोधिँदैन तबसम्म हामीलाई थाहा हुँदैन। त्यसैले विज्ञान लेभलको ज्ञान पाउनको लागि हामी गुरुहरूको सङ्गत गर्नुपर्दछ। त्यसैले त गुरुको सङ्गत गर्नुपर्दछ। लोहा पारस परस्त हे शोभी कञ्चन होए, सङ्गत कीजे साधु की कभी निष्फल नहोए। निष्फल चाहिँ हुँदैन है, सोध्नुभयो भने निष्फल चाहिँ हुँदैन, फलरहित हुँदैन। मन्दिर धायो, कुदियो, दौडियो, पुण्य त मिल्यो, तर ज्ञान मिलेन भने पुण्यको पनि महत्त्व यहीँ बसी थाहा भएन नि।
त्यसैले आज विज्ञान दाता निज धर्म धाता दिनैक बन्धो शरणम प्रपद्ये। दिनैक बन्धो यानि दिन, हाम्रो दिन भनेको दिनको अर्थ हुन्छ धर्म। दिनैक बन्धु, बन्धु भनेको वन्दना, बन्धु भनेको परमात्मा, बन्धो भनेको प्रार्थना, बन्धो भनेको प्रार्थना। शरणम प्रपद्ये, हे परमात्मा हजुरको शरणमा पर्दछु। हजुर कस्तो हुनुहुन्छ? ब्रह्मानन्दम परम सुखदम। हजुर ब्रह्मानन्दम परम सुखदम, पर सुख दिनेवाला, सधैँ ब्रह्म स्वरूप भएर आनन्दै आनन्दको भण्डार सिंचन गर्नेवाला। दुईटा कमिला थिए, एउटा कमिलाले नुनको पोको मुखमा राखेको, तिनलाई भनेछ आऊ न यो नुनको यो नुनिलोमा किन बस्छौ, गुलियोको स्वाद ल्याउन भनेर कमिलालाई साथमा लिएर चिनी नै चिनी भएको भण्डारमा लिएर गयो। तर उसले नुनको पोको मुखबाट निकालेकै थिएन, त्यसैले उनी चिनीको भण्डारमा रहेर पनि गुलियोको स्वाद लिन सकेन। जब मित्रले मुखमा भएको गुलियो नुनिलो त्यो नुन निकालिदिएर मुखमा चिनी राखिदियो अनि स्वाद फेरियो। त्यस्तै तपाईँ हामी पनि ब्रह्मानन्दम परम सुखदम, भक्ति मार्गमा केवल प्रेमै प्रेम, आनन्दै आनन्द, सुख नै सुखद, शाश्वत नै शाश्वत छ। तर त्यसको लागि माया रूपी नुनिलो चिज त्याग्नुपर्छ क्या। नत्यागेसम्म मुखभरि माया नै मायाको शक्ति स्वरूप यानि नुनिलो चिज राखेर अनि चिनीको भण्डारमा गएर पनि गुलियो हुँदैन क्या। शरीर लडीबडी गरे नि हुँदैन, शिरमा चिनी नै चिनी भरेर यहाँ शिरमा राखे पनि हुँदैन, किनकि मुखभित्रै राख्नु पर्यो नि। त्यस्तै गरेर परमात्माको भक्ति हृदयमा साधना नगरेसम्म जस्तो सुकै स्थानमा पुगेर पनि हुँदैन। त्यसैले परमादरणीय भक्त सुन्दर साजी, त्यो ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम। हामी कति मूर्तिको दर्शन गर्छौँ, कति मूर्तिको दर्शन गर्छौँ, तर मूर्तिको दर्शन गर्नु भनेको ज्ञान मूर्तिको चाहिँ दर्शन गर्नु पर्दछ। हेरिबक्स्यो, ज्ञान मूर्ति किन चाहिएको भन्दा जब भगवान चाहिँ नबोल्ने म चाहिँ किन बोल्ने भए त? जुन परमात्माले मलाई संसारमा बोल्ने बनाएर पठाउनु भयो त्यो परमात्मा नबोल्ने त होइसिन्न होला, बोल्ने भगवान खोज्नु पर्यो भन्ने लेभलको ज्ञान चाहिँ विज्ञान लेभलको ज्ञान हो। मन्दिरमा दर्शन गरियो, अबिर केसरी यसरी शिरमा राखियो अनि लौ परमेश्वर परमात्मा भनियो, चरणमा ढोग्यो आयो। श्रद्धा पनि भएको, पुण्य पनि मिलेको, तर ज्ञान लेभलको ज्ञान भएन, विज्ञान लेभलको विज्ञान भएन। कारण किन? आत्मा कसरी मोक्ष हुन्छ भन्ने भित्रको जिज्ञासु भनेको त्यसलाई तद्विधि पनि पातेन परिप्रश्नय सेवया। भित्रबाट एउटा प्रश्न उब्जिनुपर्छ कि मन्दिरमा जाँदा मलाई मेरो परमात्माको दर्शन साक्षात्कार हुन्छ कि हुँदैन। जबसम्म एउटी आमाले, कुँवरबाई माताले श्रीकृष्णलाई सधैँ भोग अर्पण गर्नुहुँदा माताले सधैँ भोग चाहिँ नि समर्पण गर्नुहुन्थ्यो, तर एक दिन सानो 3 वर्षको देवचन्द्र बालकले श्रीकृष्णलाई बोलाउनु भयो, प्रसाद खिलाउनु भयो, श्रीकृष्णले आफूलाई खिलाउनु भयो। माता कुँवरबाईलाई भन्नुहुन्छ, आमा आज त सबै पायस खिर प्रसाद सबै कृष्णले खाइदिनु भयो। माता पत्याउनुहुन्न, मैले अहिलेदेखि पूजा गरेको होइन, सधैँ पूजा गर्दा कहिले पनि कृष्णले भोग ग्रहण गर्नुहुन्न, त्यो प्रसाद सबै हामीले ग्रहण गर्ने हो। आज तिमीले त्यहाँ मन्दिरभित्र पसेर सबै आफूले खाइदिएर कृष्णले प्रसाद खानुभयो भन्ने, हेर तिमीलाई पुजारी राख्नु हुँदैन रहेछ भनेर माता कुँवरबाईले हतार हतारले बासन सबै जुठो गरे यिनले भनेर आफूले गएर बाहिर पखाल्नुभयो। तर देवचन्द्र छक्क पर्नुहुन्छ, सानो बालक भए पनि ओहो परमात्माले भोग खानुहुन्न र अचम्म मान्नुहुन्छ। आज मैले खिलाउँदा श्रीकृष्णले भोग प्रसाद ग्रहण गर्नुभयो।
तर मेरी माता भन्नुहुन्छ प्रभुले ग्रहण गर्नुहुन्न, किनकि कुँवरबाईको लागि त्यति मात्रै श्रद्धा सीमित थियो। कुँवरबाईलाई केवल भोग लगाउनु पर्छ, परमात्माले सुगन्ध लिनुहुन्छ, बाँकी प्रसाद हामी खान्छौँ भन्ने त्यति मात्रै श्रद्धा थियो। तर देवचन्द्रले यति जिद्दी गर्नुभयो कि तपाईँले प्रसाद नलिन्जेलसम्म म आज भोकै बस्छु, हजुरले ग्रहण गर्नु भएन भने म प्रसादै लिन्न भनेपछि श्री कृष्ण मूर्तिभित्रबाट बाहिर निक्लेर देवचन्द्रलाई कृष्णले दर्शन दिएर आफूले भोजन प्रसाद ग्रहण गरेर देवचन्द्रलाई खिलाउनु भयो। देवचन्द्रको श्रद्धा भनेको विज्ञान लेभलको ज्ञानको श्रद्धा थियो भने माता कुँवरबाईको भक्ति लेभलको ज्ञान थियो। त्यसैले श्रद्धा आफ्नो आफ्नो लेभलको हुन्छ, भक्ति आफ्नो आफ्नो लेभलको हुन्छ। त्यसैले भक्त सुन्दर साथजी एउटी माता थिए। आज मेरो खेतमा खेताला धेरै भयो बाबु, आज चाहिँ तिमीले प्रभुलाई भोग लगाऊ अनि मात्रै भोजन खानु ल बाबु भनेर आमा खेतमा जानुभयो। साधारण 5 वर्षको बालक थियो। हे प्रभु तपाईँ आउनु न, किन खानुहुन्न, तपाईँले नखाई मलाई नखानु भन्नुभएको छ मेरो आमाले, तपाईँले प्रसाद ग्रहण गरिसकेपछि मात्रै मलाई भोजन प्रसाद ग्रहण गर्नु भन्नुभएको छ, भोक लागेर कति गाह्रो भइसक्यो, हजुरले किन भोजन लिनुहुन्न भनेको छन्। रोएको छ, आँसु बगाएको छ, आँसु सुकिसकेको छ, भोकले विरक्त लागिसकेको छ, प्रभु आएर भोजन लिनुहुन्न। रुँदा रुँदा बालकको त्यो आँसु सुकेर निदाउनु भयो। बालक निदाएर फेरि ब्युँझँदा श्रीकृष्ण परमात्मालाई त्यो मूर्तिमा बसिरहन सक्नु भएन, प्रभुलाई असह्य भयो। अनि बालकलाई दर्शन दिएर श्रीकृष्णले भोग प्रसाद बालकलाई खिलाउनु भयो। पिताजी माताजी बेलुका सेवा आफ्नो खेतीपाती काम सकेर घरमा आउनुहुँदा खोइ प्रभुको प्रसाद राखिदिया छैन भन्दाखेरि कृष्ण प्रभुले सबै खाइदिनु भयो। आमा बाबा भन्दा त्यो आमा बाबाले विश्वास गर्नु भएन। त्यो बच्चा के भन्छन्, म रुँदा रुँदा आँसु सुक्यो, म निदाएछु, भोकले चुर भएछु, हजुरले त खिलाउने बित्तिकै प्रसाद ग्रहण गर्नुहुन्छ प्रभुले, तर आज मैले कति मनाउनु पर्यो, कति फकाउनु पर्यो, कति आँसु झार्नु पर्यो, मेरो प्रभुले खानुभएको प्रसाद ग्रहण गर्नुभएको थिएन भनिरहँदा माता पिता छक्क पर्नुहुन्छ कि पक्कै भगवानले प्रसाद ग्रहण गर्नुभएको होला त। हेर्नुहोस् है, श्रद्धाको लेभलको कुरा गर्दैछु मैले यहाँलाई। अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेल त परमात्मालाई कस्तो लेभलको भक्ति गर्नुपर्छ, कुन लेभलको साधना गर्नुपर्छ। त्यसैले परमात्माको भक्ति गर्दा हामी कर्मभन्दा माथि, उपासनाभन्दा माथि, ज्ञानभन्दा माथि विज्ञान लेभलको ज्ञान हामी भित्र चाहिँदछ। तब मात्रै दिनैक बन्धो शरणम प्रपद्ये, परमात्माको शरणागत हुन सक्दछौँ। आउनुहोस् भक्ति भावमा समाहित हौँ।
आंखों में हो आंसू और होठों पे हो नाम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम।
प्रेम भावले ताली भक्त सुन्दर साथी प्रभुलाई प्रेमको आँसु, श्रद्धाको आँसु अर्पण गरेपछि परमात्मा प्रसन्न हुँदछ, प्रसन्न हुँदो रहेछ। जय होस्।
अपने पापों पर पछता कर जब भी तू रो देगा, अपने पापों पर पछता कर जब भी तू रो देगा, तेरा एक एक आंसू क्यों नहीं पापों को धो देगा। तेरा एक एक आंसू क्यों नहीं पापों को धो देगा। मनमोहन का दर्शन होगा, मनमोहन का दर्शन होगा, मनमोहन का दर्शन होगा, आओगे इनाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। ओ आंसू क्या आंसू जो जग के लिए बहाए, ओ आंसू क्या आंसू जो जग के लिए बहाए। प्रभु प्रेम में बहे जो आंसू वो आंसू कहलाए, प्रभु प्रेम में बहे जो आंसू वो आंसू कहलाए। ऐसे एक एक आंसू पर, ऐसे एक एक आंसू पर दौड़ आए श्याम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। रोने से जग हंसता है पर रो देना आसान नहीं, रोने से जग हंसता है पर रोने से आसान नहीं। दीनबंधु करुणा सिंधु हृदय तो पाषाण नहीं, दीनबंधु करुणा सिंधु का हृदय तो पाषाण नहीं। भक्त बसल की शरणगत हो, भक्त बसल की शरणगत हो, भजते शुभ और शाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम।
है ओ दर्पण जिसमें रूप श्याम का दिखता, आंसू है ओ दर्पण जिसमें रूप श्याम का दिखता। ऐसे रोने से प्रभु मिल जाए तो भी जानो सस्ता, ऐसे रोने से प्रभु मिल जाए तो भी जाने सस्ता। कितने महंगे भगवान मिलते, कितने महंगे भगवान मिलते, कितने सस्ते दाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम।
बोले कृष्ण कन्हैया लाल की। परमात्मा प्रसन्न हुनुहुन्छ, तर हाम्रो भक्तिको लेभल चाहिन्छ। त्यसैले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम, ज्ञानको मूर्ति स्वरूपलाई हामीले दर्शन गर्नुपर्दछ र ज्ञान लेभलको मूर्तिलाई मूर्ति, शैली, दारुमही, लौही, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी, प्रतिमास्त विद्यास्मृता, 8 प्रकारको मूर्ति हुन्छ। मूर्ति कति प्रकारको भन्दा 8 प्रकारको मूर्ति हुन्छ। एउटा मूर्ति शैली भनेको ढुङ्गाको मूर्ति, हजुरले पाषाण भनिन्छ, ढुङ्गाको मूर्ति शैली। दारुमही भनेको दाउराको मूर्ति, काठको मूर्ति, कति ठाउँमा देखिन्छ काठको मूर्ति दारुमही। लौही भनेको ढुङ्गाको हैन, फलामको, लौही भनेको फलामको मूर्ति। कतिले फलामलाई मूर्ति बनाएर सजाएको हुन्छ, फलामको मूर्ति लौही। लेप्या भनेको चित्रकारले यसरी यो चित्र बनाएको लेप्या। लेख्या भनेको लेखेको ग्रन्थ, अहिले हामी यो लेखेको ग्रन्थलाई मूर्तिको रूपमा लिन्छौँ, लेख्या। सैकती भनेको बालुवाको, अहिले स्वस्थानीमा व्रतालुहरूले, श्रद्धालु व्रतालुले बालुवाको मूर्ति बनाउनुहुन्छ अनि त्यसपछि मूर्तिलाई फेरि बालुवा नै परिणत गर्नुहुन्छ। शिवजीको शिवलिङ्ग बनाउँदछ, त्यसपछि फेरि बालुवामै परिणत हुन्छ, सैकती। त मनोमयी भनेको मनले चिताएको, मणिमयी भनेको मणि धातु, सुन चाँदी हिराले बनाइएको मूर्ति, त्यसलाई मणिमय। अब शैली, दारुमयी, लौही, लेप्या, लेख्या, सैकती, मनोमयी, मणिमयी, प्रतिमास्त विद्यास्मिता। उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्यकेत्वा धमाधमा। यहाँ तेजोबिन्दु उपनिषदमा लेख्नुभयो ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति। परमात्मालाई ज्ञान मूर्ति चाहिँ मेन मूर्ति हो है। त्यसैले कृष्ण प्रणामीहरूले ज्ञान मूर्तिलाई चाहिँ मूर्तिको रूपमा मान्दछ। त्यसैले हामी स्वसंवेदको पूजा गर्छौँ। बिहान उठेदेखि रात्रिकालीनमा शयन कक्ष बेलासम्म, प्राप्तकालीनदेखि रात्रिकालीनसम्म उपासना ज्ञान विज्ञानको भक्ति साधना गर्छौँ। त्यो ज्ञान हो ज्ञान मूर्तिलाई। हेर्ने बक्स्यो यहाँ तेजो बिन्दु उपनिषदले लेख्यो ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम। ज्ञान मूर्तिलाई चाहिँ सुख दिन्छ है, किनकि ज्ञानमा चाहिँ बोल्ने अनि प्रत्युत्तर पाइन्छ। तद्विधि पनि पातेन परिप्रश्न सेवया, हामीले सोचेको प्रत्युत्तर मिल्यो नि त। अब मन्दिरमा लाखौँ भक्तजन जानुहुन्छ, ज्ञान मिल्दैन, अनि कसैले भन्छन् हिन्दू धर्ममा के छैन के छैन भनेर धर्मको विवाद धेरैसँग हुन्छ। धर्म भनेको विवाद त हुँदै होइन, तर ज्ञान मूर्ति केवलम ज्ञानमूर्ति। 8 प्रकारको मूर्ति मध्ये उत्तम मानसी पूजा ग्रन्थ पूजा मध्येमा किन भनेको? ग्रन्थ पूजा किन दोस्रो पूजा भनेको भन्दा मनले चिताएको पहिलो पूजा, ग्रन्थ पूजा दोस्रो पूजा, कल्पनाले गरेको तेस्रो पूजा, अर्काको लैलैमा गएको चौथो पूजा। त्यसैले केवलम ज्ञानमूर्ति द्वन्द्वातीतम गगन सदृशम, द्वन्द्वरहित ज्ञान। ज्ञान पनि द्वन्द्वरहित ज्ञान। कुनै ज्ञानले हामीलाई विवादित बनाउँछ क्या? कुन ज्ञानले भन्दा मुसलमान र हिन्दूको एकपटक झगडा भएछ। के भयो? मुसलमान भन्ने हाम्रो काठको भगवान ठुलो, तपाईहरुको ढुङ्गाको भगवान ठुलो छैन। अनि हिन्दू भन्ने हाम्रो भगवान ढुङ्गाको भगवान ठुलो, तपाईहरुको काठको भगवान ठुलो छैन। त्यसो भए परीक्षा ल्याउँ, जो सफल हुन्छ उही ठुलो। काठको भए काठको ठुलो, ढुङ्गाको भए ढुङ्गाको ठुलो। अब कहाँ परीक्षा लिने त भन्दा साली नदी बग्दै गरेको नदीमा जस्तै एउटा समुद्रमा गएर हामी परीक्षा लिने भनेर नदीमा परीक्षा लिएछन्। कसले भन्दा मुसलमानले। ढुङ्गाको मूर्ति पनि ल्याउनु, काठको मूर्ति पनि ल्याउनु भनेर लिएर गए। गएपछि हिन्दू पनि पुग्यो, मुस्लिम पनि पुग्यो। पुगेपछि ढुङ्गाको भगवान पनि डुबाइदियो, काठको भगवान पनि डुबाइदियो। अब पानीमा चाहिँ तैरियो कि काठको भगवान डुबेन। नडुबेपछि खोला पारी पुग्यो। ल हेर, हाम्रो भगवान त नदी पारी पुग्नुभयो, हाम्रो भगवान ठुलो, तपाईहरुको ढुङ्गाको भगवान त पानी मुनि डुब्यो, आफै डुब्नेले के तार्नुहुन्छ, हाम्रो भगवान ठुलो भन्न थाल्नुभयो। कसले? मुसलमान भक्तले। अब हिन्दूलाई असह्य पीडा भयो, ओहो तिमीहरू पानीमा परीक्षा लिने भगवानलाई, हामी त आगोमा परीक्षा लिने ल भनेर सबैले पराल ल्याएर त्यही नदीको एक तटमा ल्याएर आगो दाउरा ल्याएर, अब दाउरा अनि पराल छाली ल्याएर आगो दन्दन बाले। बालेपछि ल तपाईँको काठको भगवान ल्याउनु, हाम्रो ढुङ्गाको भगवान पनि राखौँ भनेर अनि आगो दन्दन बलेको ठाउँमा ढुङ्गाको भगवान पनि राखिदियो, काठको भगवान पनि राखिदियो। काठको भगवान जलेर खरानी भयो, ढुङ्गाको भगवान केही पनि भएन। त्यसपछि हिन्दूहरू भन्न थाल्यो, ओहो तिमीहरूको भगवानै खरानी भयो त के को मुक्ति दिन्छ, कसरी यो चाहिँ नि यो अध्यात्म ताप, अधिदैव ताप, अधिभूत तापले कसरी बचाउँछ तपाईँहरूको भगवानले, हाम्रो भगवान ठुलो। त्यसमा प्राणनाथजी बानीमा लेख्नुभयो, हिन्दू कहे हम उत्तम, मुस्लिम कहे हम पाक, दो बन्द एक राख दुजी खाक। एकअर्का झगडा नगर है, तिमीहरूले पानीमा परीक्षा लियो, तिमीहरूको भगवान तैरियो। हे मुसलमान हो, तिमीहरू हिन्दू हो, तिमीहरूले आगोमा परीक्षा लियो, तिमीहरूको भगवान केही भएन, ढुङ्गाको भगवानलाई केही भएन नि त, आगोमा जल्नु भएन ढुङ्गाको भगवान। त्यसैले ढुङ्गाको भगवान ठुलो भयो। त्यसैले भगवानलाई परीक्षा लिन थालेका थिए हिन्दू मुसलमानले। हिन्दू बनेगा न मुसलमान बनेगा, इन्सान की औलाद इन्सान बनेगा। धर्ममा विवाद गर्नु हुँदैन। दिनैक बन्द शरणम प्रपद्ये। त्यसैले द्वन्द्वातीत हुनुपर्छ, गगनम सदृश हुनुपर्छ। आफ्नो आफ्नो धर्म आफू आफूलाई ठुलो छ, तर धर्मको वास्तविकता पनि जान्नुपर्छ है। भगवान भनेको कहिले पनि तपाईँ हामीलाई दुःख र पीडा दिने भगवान हुँदैन। गगन सदृश आकाशभन्दा पनि उत्कृष्ट उच्च कोटी हुनुहुन्छ भने तत्त्वमस्यादि लक्षणम, त्यो लक्ष्यमा पुग्नुपर्छ। पुरुषोत्तम चाहिँ प्रकृति पुरुष श्यामी लक्षणम पुरुषोत्तमम। आज तेजो बिन्दु उपनिषदमा लेखेको कुरा मैले हजुरलाई संक्षिप्त सुनाएँ। अब श्री स्वस्थानी कथा थोरै सुनाउने छु, हजुर थोरै समय धैर्य गरी बक्सेला। हिजोको प्रसङ्गमा माता सतीलाई पहिलो अङ्ग गुहेश्वरी जहाँ गौरी घाटमा त्यहाँ उहाँको अङ्ग पतन भयो भने दोस्रो अङ्ग पतन भएको थियो जहाँ बनारसी, हामी बनारसी भगवान भन्छौँ, बनारसी नाथाय भनेर हामी गाउँदछौँ।
मम हृदय नाथाय भनेर गाउँदछौँ। त्यसपछि अङ्ग प्रत्याङ्ग पतन भयो र राजगृहमा दाहिने कुइनो पतन भयो। उल्कामुखी माता चन्देश्वरी भगवानी यानि भवानी उत्पत्ति भयो। वायुदेव आएर तपस्या गर्नुभयो। ईश्वरीले वरदान माग भनेपछि उहाँहरूले जब यानि वायुदेवहरूले सबैभित्र बसेर जनि यो हाम्रो श्रवण त्वचा भनिन्छ नि, स्पर्श, हावाले सबैलाई स्पर्श गरिरहेको हुन्छ। हर मानवलाई मैले स्पर्श गरेर सबैलाई वायु अक्सिजन दिन सकौँ भनेर प्रार्थना गर्नुभयो। हर प्राणीको उद्धारको कामना माता ईश्वरी, माता भगवती, माता सतीले त्यो शक्ति दिनुभयो। उल्का अनि कुल्लापुरमा जानुभयो। त्यहाँ मसानेश्वर भगवान महादेव उत्पत्ति भयो। महालक्ष्मीले तपस्या गर्नुभयो। त्यहाँ गरुडजी आएर तपस्या गर्नुभयो र नागहरूलाई आहार बनाउन पाऊँ भनेर वरदान माग्यो। तथास्तु भनेर आशीर्वाद मिल्यो। महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। त्यहाँ विश्वेश्वर यानि विश्वामित्रेश्वर महादेवहरू त्यहाँ उत्पत्ति भयो र रेणुका योगिनी माता उत्पत्ति भयो र अप्सराहरूले आएर तपस्या गर्यो। सबै देवी देवतालाई मोहित बनाउन पाऊँ रम्बा, उर्वशी, मेनुकाले प्रार्थना गरे, तथास्तु भन्नुभयो। त्यसपछि एकापुरमा दाहिने घुँडा यानि पतन भयो। त्यहाँ गएर शङ्कुपा योगिनी माता उत्पत्ति भयो र अनि उन्मत्तेश्वर महादेव उत्पत्ति भयो। त्यहाँ ओमकारे, त्यहाँ देवताहरू आएर मङ्गलगान गाउन थाल्यो र शिलाहरू आएर तपस्या गरे। देवताहरूसँग हामी रहन पाऊँ भनेर प्रार्थना गरियो। अनि ओमकारे स्वरमा पुग्दा माथिल्लो ओठ यानि पतन भयो र पुनर्दया योगिनी माता यानि सन्तानेश्वर भगवान उत्पत्ति भयो र कल्पवृक्ष आएर तपस्या गर्यो। मनवाञ्छित फल दिन सकौँ भनेर प्रार्थना गर्यो। त्यहाँ पनि आशीर्वाद प्राप्त भयो। जे चितायो त्यो फल मिलोस् भनेर प्रार्थना गर्यो। हसिनापुरमा पुग्नुभयो र त्यहाँ मूर्धन्येश्वर यानि सिद्धेश्वर भगवान त्यहाँ उत्पत्ति भयो। सुदर्शन आएर तपस्या गर्यो र उज्जैनमा गएर रगत यानि दल्लो पतन भयो। महाकाली देवी मल्ल यानि माता उत्पत्ति भयो। झन्केश्वर महादेव उत्पत्ति भयो। हिमालय आएर तपस्या गर्नुभयो। देवी दैत्य मानवलाई उद्धार गर्न पाऊँ, मुक्ति दिन पाऊँ भनेर प्रार्थना गर्नुभयो। तपस्या तथास्तु भन्नुभयो। जयन्तीपुरमा कलेजो पतन भयो र खैचरी देवी कल्केश्वर यानि कल्पेश्वर महादेव उत्पत्ति भयो। तुलसी र कुश आएर तपस्या गर्नुभयो र तुलसी माता र अनि कुशलाई आशीर्वाद दिनुभयो। तपाईँले चिताएको सबै पुगोस् भन्दा सबै सिद्ध कार्यमा हाम्रो प्रयोग होस् भनेर प्रार्थना गर्नुभयो। चरित्र यानि दाहिने करण जहाँ पतन भयो र शरणेश्वरी महादेव यानि स्वर महादेव उत्पत्ति भयो। चित्रवर्णेश्वरी महादेव उत्पन्न भयो। त्यहाँ योगिनीगण आएर तपस्या गरे। सबैलाई योगमा वश गराउन पाऊँ। योगयुक्त विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वान नपेन लिप्यते भनेर यसरी योगिनीहरू, अष्ट योगिनीहरू र 64 योगिनीहरू आएर तपस्या गरेको थियो, जहाँ माता सतीको शिर त्यहाँ पतन भएको थियो। र हिरण्यकापुरमा उहाँको भुँडी पतन भयो। त्यहाँ मातृका गणहरू आएर तपस्या गर्नुभयो र त्यहाँ युगधारा देवी सहस्रेश्वर महादेव त्यहाँ उत्पन्न हुनुभयो र सबै कुरा चिताएको पुगोस् भनेर आशीर्वाद दिनुभयो। र हस्तिनापुरमा चन्देश्वरी मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो। त्यसै गरेर जुन मैले सुदर्शन चक्रले तपस्या गरेको र सबैलाई दया गर्न पाऊँ भन्ने भावना जताउनुभयो। र उद्यानमा पिङ्गला त यानि स्वर महादेव उत्पत्ति भयो र हनुमानले आएर तपस्या गर्नुभयो र लङ्कालाई जलाउन सकौँ, राम भगवानलाई साथ दिन सकौँ भनेर त माग्नुभयो। माता चन्देश्वरी भवानीले माताले आशीर्वाद दिनुभयो। र त्यसै गरी मृगौला पतन भएको ठाउँमा झनकेश्वर महादेव आउनुभयो र उत्पत्ति भयो। विश्वकर्माले आएर विश्व ब्रह्माण्डमा सबै घर मन्दिर बनाइदिन सकौँ, देवताहरूको देवालय बनाउन सकौँ भनेर तपस्या गर्नुभयो र सबै कृपा आशीर्वाद दिनुभयो। र यसै गरी प्रयागमा फोक्सो पतन भयो, 10 अवतार आएर तपस्या गर्नुभयो र चार युगमा जुन सत्य त्रेता द्वापर चारै युगमा दैत्यलाई संहार गर्न सकौँ भनेर तपस्या गरे, त्यो आशीर्वाद प्राप्त भयो। त्यसै गरी मायापुरमा 64 लिङ्ग अवतार भगवान यानि स्वयम्भुव आएर तपस्या गर्नुभयो र उहाँहरूको तपस्यालाई पनि भूत प्रेत पिशाचहरू आएर सानिध्यमा आएर हजुरको सानिध्य बस्न पाऊँ भनेर तपस्या गर्नुभयो। भगवान शिवजी माता भगवतीले सतीले कृपा वर्षाउनुभयो। र त्यसै गरी मल्या नाम गरेको स्थानमा आउनुभयो र वज्रयोगिनी माता आएर आशीर्वाद दिनुभयो र सत्य आएर तपस्या गरे, भगवान शिवजीले उद्धार गर्नुभयो। जसले सत्यतामा रह्यो उसलाई सत्कृपा गर्न सकौँ भनेर भन्नुभयो र आशीर्वाद दिनुभयो। यस्ता विभिन्न कथाहरू यी स्वस्थानी कथामा आउँदछ, हजुरले श्रवण गर्नुभयो। र त्यसै गरेर मुकुट जहाँ पतन भयो र कामेश्वर भगवान उत्पत्ति भयो, नवग्रह आएर तपस्या गरे। लाभ र हानि, राम्रो कर्म गर्नेलाई लाभ दिन सकौँ, नराम्रो कर्म गर्नेलाई हानि गर्न सकौँ भनेर नवग्रहले जहाँ शनि अनि सूर्य अनि चन्द्र मङ्गल बुध बृहस्पति त्यसै गरेर शुक्र ग्रह र राहु केतु गरेर नवग्रहले तपस्या गरे र त्यो पनि ल सबै कुरा पूर्ण होस् भनेर भगवान शिवजी र माता भवानीले आशीर्वाद दिनुभएको संक्षिप्त कथा मैले यहाँलाई श्रवण गराएँ। आजको प्रसङ्गबाट हामी बिदा लिन चाहन्छौँ। भोलि माता पार्वतीको जीवनी कथा लिएर हजुरको पासमा आउने नै छौँ र यस्तै विविध कथाहरू लिएर तारतमबानीको कथा लिएर हजुरको पासमा आउने नै छौँ। तसर्थ हे सुन्दर साथ भक्त समुदाय, आजको प्रसङ्गबाट हामी बिदा लिँदै र आजको दानवीर दाताहरूलाई हामी यहाँ सम्मान गर्न जाँदैछौँ। त्योभन्दा अघि एउटा मिठो भजनको आनन्द लियौँ। भजन पश्चात हामी सबै दानवीर दाताहरूलाई सम्मान गर्नेछौँ र बनेपाबाट हाम्रो प्रितम दाई, मेराज दाई, उत्तम दाईहरूलाई पनि हामी सम्मान गर्नेछौँ। आउनुहोस् भक्त सुन्दर साथी, एउटा मिठो भजनको आनन्द लियौँ।
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, हे पुण्य नभई लान्छ कि त पापी लाग्ने। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लाइदो किनार, आउन प्रभु दया गरी लाइदो किनार। डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन प्रभु दया गरी लाइदो किनार, आउन प्रभु दया गरी लाइदो किनार। भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ, मोहरूपी बन्धनले लान्छ जहाँ जहाँ। जीवनीको उकाली र ओह्रालीमा झर्दा, जीवनको उकाली र ओह्रालीमा झर्दा, हुन्न कोही साथ दिने मलाई दुःख पर्दा, हुन्न कोही साथ दिने मलाई दुःख पर्दा, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, ए पुण्य नभई लान्छ कि त पापी कालैले। कहाँ होला सुख भनी खोज्दै गएँ जहाँ जहाँ, कहाँ होला सुख भनी खोज्छु जहाँ जहाँ, सुख कहाँ रहेन रहेछ दुखी संसारैमा, सुख कहाँ रहेन रहेछ दुःख संसारैमा, आँसु झर्छ बरर कसले पुछिदेला, आँसु झर्छ बरर कसले पुछिदेला, शरीर रूपी बन्धनबाट कहिले मुक्ति होला, शरीर रूपी बन्धनबाट कहिले मुक्ति होला, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, ए पुण्य नभई लान्छ कि त पापी कालैले, डुब्ने आँट्यो भवसागर, डुब्ने आँट्यो भवसागर, डुब्ने लाग्यो भवसागर, आउन प्रभु दया गरी लाइदो किनार, आउन प्रभु दया गरी लाइदो किनार, हे छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, ए पुण्य नभई लान्छ कि त पापी कालैले, लौ पुण्य नभई लान्छ कि त पापी कालैले, ए पुण्य नभई लान्छ कि त पापी कालैले। बोलो कृष्ण कन्हैया लाल की जय। हाम्रो स्वर्णिम बाबुले एउटा भजन गाउने भन्ने कुरा सुनेको छु, एउटा भजन गाउनलाई यहाँ माथि बोलाउँछु म ल।
भजन गाइरहेको छु, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा, 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। जानु छ हामीले प्रभुको धाम, नाम जपी अन्त्यमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। माटोको देह माटोमा मिल्छ, केही जान्न साथैमा। माटोको देह माटोमा मिल्छ, केही जान्न साथैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। प्रभुको भजन गाइरहनु होला दिन र रातैमा। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। धन्यवाद।
जोरदार ताली सानो बाबु स्वर्णिम बेन्जोलाई। यो बाबुले पहिला पनि भजन गाउनु भएको छ र आज पनि हाम्रो सानो अर्को बाबुले पनि एउटा सानो भजन गाइदिने हो कि? बस्नु बाबु, त्यहीँ बस्नु, एकछिन त्यहीँ बस्नु।
ल अर्को बाबुले पनि यो माइक दिनु त।
मेरो नाम चाहिँ श्रीराज हो। आज म भजन गाउन गइरहेको छु। सबैले जोरर ताली बजाइदिनु होला। श्यामका चरणमा चित्त लाउनु पहिले नबिर्सानु चोला यो दुई दिनको, नबिर्सानु चोला यो दुई दिनको। यो दियो हाम्रो माटाका मुरती यो माटाका, यो दियो हाम्रो माटाका मुरती यो माटाका। पानी परे बगाइ लान्छ कहिले नबिर्सानु चोला यो दुई दिनको, नबिर्सानु चोला यो दुई दिनको। बाढी आए बाढी आए लान्छ कहिले नबिर्सानु चोला यो दुई दिनको, नबिर्सानु चोला यो दुई दिनको। यो देव हाम्रो खोलाको बालुवा खोलाको, यो देव हाम्रो खोलाको बालुवा खोलाको, यो देव हाम्रो खोलाको बालुवा खोलाको, यो देव हाम्रो बालुवा खोलाको। श्यामका चरणमा चित्त लाउनु पहिले नबिर्सानु चोला यो दुई दिनको, नबिर्सानु चोला यो दुई दिनको।
बोले कृष्ण कन्हैयालाल की जय।
भावी दाता अमेरिका निवासी परमादरणीय दिदी प्रतिभा श्रेष्ठ, धनीराज श्रेष्ठ, अभिनव श्रेष्ठ र उहाँहरूको तर्फबाट हामीलाई आजको भण्डार सेवाको लागि हाम्रो बहिनी प्रतिभा श्रेष्ठको बुहारी कबिना श्रेष्ठ परिवारले आज 11,000 सहयोग अर्पण गर्नुभएको छ भने अब आउने पूर्णिमाको दिनको लागि पनि 11,000 सहयोग अर्पण गर्नुभएको छ भने कलशको लागि 2,000 सहयोग अर्पण गर्नुभएको छ र हामीलाई 24,000 सहयोग अर्पण गर्नुभएको छ भने यो वर्षभरिकै खर्च हामीलाई $600 सहयोग अर्पण गर्नुभएको छ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। हाम्रो आश्रममा हामी 13 जना आश्रममा बस्छौँ। हाम्रो मासिक खर्चको लागि महिनाको $50 यानि लगभग 5,000 5-6 हजार हुन्छ नेपाली सहयोग सधैँ दिइरहनु भएको छ दिदीले भने हामीलाई 10 लाखको एउटा कोठा अर्पण गर्नुभएको छ र हिजो पनि हाम्रो गोर्खाबाट आउनुभएको दिदीहरूले हामीलाई एउटा कोठा बुकिङ गर्नुभयो भने आज बिहान पनि दुईजना भक्तहरू हाम्रो यहाँ चलाखोटोलबाटै आउनुभएको थियो, उहाँहरूले पनि 10 लाखको एउटा कोठा बुकिङ गर्नुभएको छ भने र हाम्रो म कबिना नानीलाई, उहाँ हाम्रो लुबुवासी छोरी हुनुहुन्छ र युवा परिषदमा पनि हुनुहुन्छ नानी, र म कबिनालाई महामती मञ्चमा सम्मान गर्न चाहन्छु। उहाँको अमेरिकामा विवाह भएको छ नानी कबिना श्रेष्ठ र प्रतिभा श्रेष्ठकी बुहारी हाम्रो दिदी मिनु श्रेष्ठकी छोरी मिनु दिदीलाई पनि मञ्चमा आग्रह गर्न चाहन्छु। र कबिना नानी लगायत सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। हामीलाई हरेक वर्ष सेवा पठाउनुहुन्छ अमेरिकाबाट र नानी कबिना लगायत सम्पूर्ण परिवारलाई सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। जोरदार तालीले स्वागत र सम्मान गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यसै गरेर हाम्रो कार्यक्रमको लागि सहयोग गर्नुभएको छ। दानवीर दाताहरू हुनुहुन्छ। त्यो ब्याग छ नि, उस ब्यागमा छ। र त्यसै गरेर हामीलाई बनेपाबाट पाल्नुहुने भक्त सुन्दर साथजीहरू हुनुहुन्छ, जो हामीलाई आज रु 10,000 सहयोग अर्पण गर्नुभएको छ। प्रितम दाजु, उत्तम दाजु, मेहराज दाजु सबैलाई महामती मञ्चमा स्वागत गर्न चाहन्छु र दानवीर दाताहरूलाई हामी सम्मान गर्न सकौँ, उहाँहरूलाई महामती मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। र त्यसै गरेर हामीलाई सहयोग गर्नुहुने दाताहरू शङ्करापुर 5 पालुवारी निवासी राधाकृष्ण पण्डितजीबाट 1005, हारीगाउँ निवासी हिराकुमारी चौधरीबाट 505, चुनीखेल निवासी बसन्ती केसीज्यूबाट 300 र त्यसै गरी भक्तपुर छालिङ निवासी सुयोग खड्काज्यूबाट 500, त्यसै गरी कोटेश्वर निवासी सूर्यप्रसाद अधिकारीज्यूबाट 525, त्यसै गरी विराटनगर निवासी धामवासी माता पिताको नाममा राजु चन्द्र दाहालज्यूबाट 555, त्यसै गरी कोटेश्वर निवासी रामप्रसाद दुलालज्यूबाट 255 सहयोग प्राप्त भएको छ। जोरदार ताली र स्वागत गरौँ। र हामी 500 भन्दा माथि सहयोग गर्ने दाताहरूलाई सम्मान गर्नेछौँ। र त्यसै गरी इन्जिनियर सन्तोष अधिकारीज्यू, जसले हाम्रो अब बनिने भवनको लागि रु 75,000 सहयोग अर्पण गर्नुभएको छ, उहाँले अस्ति सहयोग गरेर जानुभएको छ। त्यसै गरी सरिता पाण्डे कतुन्जेबाट हामीलाई भक्तपुरबाट सहयोग अर्पण भएको छ 500। र त्यसै गरी शशिकला पन्त दिल्ली बजारबाट 1100 सहयोग अर्पण भएको छ। त्यसै गरी हाम्रो सहयोग गर्ने दाताहरू काठमाडौँ चोभार निवासी शान्ति महतज्यूबाट 1000, म यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनुहोला। चाङ्गु नारायण निवासी बिना केसीज्यूबाट 505 सेवा भएको छ, मञ्चमा आइदिनुहोला। लुबु बिसन्डोलबाट दिलकुमार नरेश केसीज्यूबाट 1155, यहाँ हुनुहुन्छ भने मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छु। र सुन्दर साथ भक्त समुदाय, यहाँहरूको अतुल्य सेवा हामीले प्राप्त गरेका छौँ र हाम्रो थोरै प्रसाद यानि सम्मान गर्ने सलहरू थोरै अभाव भएको छ, हामी मगाइरहेका छौँ, आज आइपुग्नेछ। कोही बाँकी हुनुहुन्छ सम्मानको लागि म मेरा दाजु, उत्तम दाजु र प्रितम दाजुलाई महामती मञ्चमा आग्रह गर्न चाहन्छु। सबिनाहरूलाई, कबिनाजीहरूलाई पनि मञ्चमा स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामीलाई आज हाम्रो समाजसेवी दाजु ध्रुवशङ्कर श्रेष्ठ, कल्पना श्रेष्ठ उहाँहरू परिवारबाट पनि हामीलाई 8000 सहयोग अर्पण भएको छ र उहाँहरूलाई पनि हामी केही क्षणमा उहाँहरूमाथि प्रसाद लिँदै हुनुहुन्छ, हामी सम्मान गर्नेछौँ। जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला। एउटा भजन श्रवण गर्दै गरौँ।
बोल कृष्ण कन्हैयालाल की जय, सतगुरु महाराज की जय। अनुसयाहरू एउटा नाच्ने भजन श्रवण गर्नुहोला। कृष्ण कृष्ण गाइरहनु होला, मरिजाने दुई दिन यो चोला, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। कृष्ण कृष्ण गाइरहनु होला, गाइरहनु होला, मरिजाने दुई दिन यो चोला, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
गरौँ एक बारको चोलामा, एक बारको चोलामा, मरेपछि लैजान्छन् खोलामा, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। कृष्णजीको बाँसुरी बाजा, बाँसुरी बाजा, त्यही तालमा नाचेकी राधिका, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। राधा कृष्ण दुईजना साथी, दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
दानवीर दाताहरू मञ्चमा आइदिनु होला। राधाकृष्ण पण्डितज्यू, हिरा कुमारी चौधरीज्यू, बसन्ती केसीज्यू,
कृष्ण तिम्रो सम्झना अति भो, सम्झना अति भो, अब हाम्रो सपनी मती भो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। कृष्ण तिम्रो सम्झना अति भो, सम्झना अति भो, अब हाम्रो सपनी मती भो, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
बोले सद्गुरु महाराज की। म राधाकृष्ण पण्डितज्यू, त्यसै गरी हुनुहुन्छ भने हिरा कुमारी चौधरीजी आइदिनुहोला। र त्यसै गरी हुनुहुन्छ भने भक्तपुर छालिङ निवासी सुयो खड्काजी आइदिनुहोला। त्यसै गरी कोटेश्वर निवासी सूर्यप्रसाद अधिकारीज्यू आइदिनुहोला मञ्चमा। विराटनगर निवासी धामवासी मातापिताको छोरा राजु चन्द्र दाहालज्यू 555 सहयोग गर्नुभएको छ, मञ्चमा आइदिनुहोला। कोटेश्वर निवासी रामप्रसाद दुलालजी यहाँलाई धन्यवाद, यहाँले सहयोग अर्पण गर्नुभएको छ। र त्यसै गरी सरिता पाण्डेजी हुनुहुन्छ भने आइदिनुहोला। र शशिकला पन्त दिदीले त सेवा छोड्नु भएको छ, सहयोग पठाउनु भएको छ, उहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हजुरहरू मञ्चमा आइदिनुहोला गर्दै र हाम्रो सबिनाजी कहाँ हुनुहुन्छ उहाँलाई पनि मञ्चमा आइदिन हुन आग्रह गर्न चाहन्छौँ। र उहाँहरूको रसिद हामी केही क्षणमा रसिद अर्पण गर्नेछौँ। र सबैजना प्रसाद नलिकन कोही पनि नगइदिन हुन आग्रह गर्दै भोलिको सेवा हाम्रो कर्ता परिवार हुनुहुन्छ जो थसीखेलबाट ध्रुवतारा बुढाथोकी उमा बुढाथोकीको सेवा रहेको छ।
र यति भन्दै आजको प्रसङ्गबाट हामी बिदा हुन चाहन्छौँ। आउनुहोस् भक्त सुन्दर साथजी, प्रसाद लिएर मात्रै हजुर यथास्थान जानुहुन आग्रह गर्न चाहन्छौँ। आउनुहोस्, अब आरतीमा हामी सरिक हुनेछौँ। कसैको नाम छुटेको छ भने कृपया मलाई मञ्चमा आएर अवश्य हजुरले भनिदिन हुन आग्रह गर्न चाहन्छु, कसैको नाम छुटेको भएदेखि। र यति भन्दै म आजको प्रसङ्गबाट बिदा हुन चाहन्छु। आउनुहोस् भक्त सुन्दर साथजी, हाम्रो सानो सानो बाबुहरूले भजन गाएर हजुरहरूलाई आनन्द तुल्याउनु भएको मैले महसुस गरेको छु। यी बाबुहरूलाई प्रेरणा दिइरहनुहोला, आशीर्वाद दिइरहनुहोला। हाम्रो सानो सानो बाबुहरूले भजन सुनाएर हजुरहरूलाई आगामी दिनमा पनि धेरै मिठो मिठो भजनहरू सुनाउन सकोस्, यी आशीर्वाद हजुरले दिइरहनुहोला भन्दै आउनुहोस्, अब हामी आरतीमा सरिक हुनेछौँ। बोलो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, कृष्ण कन्हैया लाल की, सर्वे सुन्दर साथ की, भक्तवत्सल भगवान की, माधव नारायण भगवान की, श्री स्वस्थानी माता की, वज्रयोगिनी माता की, ज्योतिर्लिङ्गेश्वर भगवान की।
जय, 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 जय।
हजुरहरूले आजको प्रत्यक्ष प्रसारण मेरो पेजबाट र त्यसै गरी दिव्य दर्शन टेलिभिजनमा बेलुका 7:30 देखि 8:30 बजेसम्म, फेरि 9:30 देखि 10:30 बजे राति पनि आउनेछ, बिहान पनि 7:30 बजे आउनेछ। हजुरहरूले कार्यक्रम हेर्दै गर्नुहोला भन्दै हाम्रो संस्थाको सचिव दिदी मेनुका दुलालजी लगायत सबै हजुरसँग बिदा हुन चाहन्छौँ। हस्, प्रेम प्रणाम। आउनुहोस् भक्त सुन्दर साझी, आरतीमा सरेक हौँ।
बोलो कृष्ण कन्हैया लाल की जय। सबै।